दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग फेरि पनि समसामयिक राजनीतिक गतिविधिबारे कुराकानी गर्नको लागि हेमन्त सेढाईजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNB खबर.कममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो दसैँको पूर्व सन्ध्यामा जनताहरू सबैजना कोही घर जानेतिर लागेका छन् होइन, यो दसैँलाई आफआफ्नो हिसाबले मनाउनको लागि प्रिपरेसन गरिरहेका छन्। तर यति बेला काठमाडौँमा रको सक्रियता बढ्यो भनेर विभिन्न फेसबुक सञ्जालहरूमा पोस्टहरू देखिन थाल्यो। खासमा के हो यो? विशेष गरी भारतीय खुफिया एजेन्सीहरू दसैँ मान्नको लागि काठमाडौँ आएका हुन्।
अब जीवनमा मैले पहिले एउटा गल्ती गरेँ, हेर्नुहोस्।
हजुर,
ओलीलाई राष्ट्रवादी भनेर जुन मैले पटक पटक भने, त्यो चाहिँ जीवनको मेरो एउटा पहिलो गल्ती भयो। त्यसको चाहिँ मैले प्रायश्चित गरिरहेको छु।
त्यसो भए ओली राष्ट्रवादी होइन?
होइन, ओलीकै निमन्त्रणामा हेर्नुहोस् है, ओलीकै निमन्त्रणामा सरकार बचाउनको निमित्त चाहिँ अहिले रको प्रमुखलाई निमन्त्रणा गरिएको भन्ने कुरा चाहिँ आइरहेको छ। यो अथेन्टिक कुरा सुरक्षा निकायसँग बुझ्दा पनि, सुरक्षा निकायका केही अधिकारीहरूसँग बुझ्दा पनि प्रधानमन्त्रीकै निमन्त्रणामा चाहिँ उहाँ आउनुभएको र त्यस कारणले गर्दाखेरि परराष्ट्र मन्त्रालयसँग चाहिँ यो उहाँ आउनुभएको विषयमा चाहिँ कुनै जानकारी नरहेको र डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाटै चाहिँ निमन्त्रणा गरिएको भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा हेर्नुहोस्, हो बालुवाटारबाटै सत्ता टिकाउनको निमित्त हेर्नुहोस् है, हिजो सत्ता टिकाउनको निमित्त 6 महिना अगाडि चाइना कार्ड प्रयोग गरियो होइन, र त्यसपछि यो धमिलिएको चाहिँ स्थितिलाई तपाईँ सुल्झाउने काम गरियो।
बालुवाटारबाटै
फेरि पछि के भएको थियो भने अहिले पनि फेरि मन्त्रीमण्डलको हेरफेरदेखि लिएर अन्य विषयहरूमा चाहिँ माधव कुमार नेपालका पक्षका मानिसहरू र प्रचण्डका मान्छेहरू चाहिँ अथवा प्रचण्ड लगायतका नेताहरू चाहिँ रुष्ट भइसकेपछि होइन, प्रदेश प्रमुखको विषयमा पनि मुख्यमन्त्रीको विषयमा पनि रुष्ट भइसकेपछि चाहिँ अनि कतै नेकपा फुट्ने हो कि भन्ने स्थिति थियो। त्यसलाई चाहिँ बचाउनको निमित्त चाहिँ फेरि ओलीले चाहिँ अहिले भारतीय कार्ड चाहिँ प्रयोग गरेर चाहिँ अहिले उहाँहरूले यो समय यो
भनेपछि ओके, आम जनताले यसरी बुझ्दा हुने भयो कि ओलीको जुन किसिमको सामन्ती शैली छ, अहिलेको सरकार चलाउने शैली, एकपक्षीय हिसाबले आफ्ना मात्रै मान्छेहरूलाई फेरि मन्त्रीमण्डल पुनर्गठनमा पनि पारियो होइन, र यसबाट चाहिँ रुष्ट भएका दुई छिमेकी राष्ट्रहरूलाई चाहिँ कसरी हुन्छ म खुसी पार्छु, नेपालमा प्रधानमन्त्री पद टिकाइरहनको लागि चाहिँ दुई छिमेकी राष्ट्रलाई खुसी पारे हुने रहेछ होइन?
हजुर एक्ज्याक्टली हो हो, त्यही भयो। अब हेर्नुहोस् है, अब यहाँ के भएर छ भने गोप्य सहमति हेर्नुहोस् है, म गोप्य सहमतिको पनि कुरा गर्छु। आज बिहान मात्र यो सूचना प्राप्त भएको छ। त्यहाँभित्र गोप्य सहमति के भएको रहेछ भने 5 वर्षको लागि जसरी पनि भारतले ओलीको सत्ता टिकाइदिने, त्यसको निमित्त चाहिँ दुईवटा कुरा अब ओलीले उठाउनु हुँदैन। हेर्नुहोस्, अब मलाई पनि जोखिम के भयो भने अब मैले सिमानाको कुरा उठाएँ भने अब प्रधानमन्त्रीको कार्यालयबाटै मलाई तपाईँको चाहिँ जोखिम सिर्जना भएको छ हेर्नुहोस्। र अर्को कुरा एउटा सिमानाको मुद्दा उठ्दैन अब हेर्नुहोस् है। र अर्को चाहिँ नागरिकताको विषयमा जुन सङ्घीय संसदमा गइरहेको छ नि होइन, विधेयक संशोधनको निमित्त, अब विधेयक संशोधनको निमित्त 7 वर्षको जुन प्रावधान राखिएको छ, विशेष गरी वैवाहिक अङ्गीकृतको निमित्त अथवा भारतबाट बिहे गरेर आउने चेलीहरूको निमित्त, अब त्यो कुरा पनि तपाईँको चाहिँ अहिले चाहिँ अब त्यो अगाडि नबढ्ने स्थिति भइसकेपछि यो दुईवटा समझदारीमा ओली मान्न तयार भइसकेपछि अथवा चुच्चे नक्सा जारी गर्ने तर भूमि नखोज्ने कुरो भयो नि, भूमिको क्लेम नगर्ने र यो वैवाहिक अङ्गीकृतको सम्बन्धमा 7 वर्षको जुन प्रावधान छ यसलाई चाहिँ थाती राखिदिने अथवा अहिलेलाई स्थगित गरिदिने अथवा पोस्टपोन गरिदिने, दुईवटा शर्तमा चाहिँ ओलीलाई सत्ता टिकाइदिने र पार्टी पनि बचाइदिनेमा चाहिँ जुन कुरा थियो हो त्यो कुरालाई लिएर चाहिँ अहिले रातारात चाहिँ सामन्त गोयलको एसके गोयलको चाहिँ भ्रमण भयो रको प्रमुखको होइन, प्रधानमन्त्रीको निमन्त्रणामा, र उहाँ अहिले गइ पनि सक्नुभयो, रातारात सबै नेतालाई भेटघाट पनि गर्नुभयो र अहिले 11 बजेको फ्लाइटमा उहाँ गइ पनि सक्नुभयो। र उहाँलाई चाहिँ यो विशेष अवस्थामा हेर्नुहोस् है, नेपाली जनता यस्तो तपाईँको बडा दसैँको होइन, नेपाली हिन्दूहरूको त महान चाड हो, महान चाड मनाउनुतिर लागेको अवस्थामा चाहिँ सामन्त गोयल चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको प्लेन चार्टर गरेर चाहिँ आउनुपर्ने स्थिति चाहिँ यसरी सिर्जना भयो। र अब चाहिँ तिहार पछाडि चाहिँ नेकपा फुट्छ कि अथवा सरकारी परिवर्तन हुन्छ कि भन्ने थियो, तर त्यो कुरा टार्नको निमित्त चाहिँ अहिले ओलीले चाहिँ चेक एन्ड ब्यालेन्स, हिजो हाउ एनसीहरूलाई चाहिँ पेन्सिल हिल्लाएर किचन किचनमा घुमाइयो होइन, एउटा एकपटकको सत्ता टिकाइयो। अब अहिले चाहिँ हिजो राकेश सुधार बेडमा पुग्थे, आज रका प्रमुखहरू बेडमा पुगे, फरक त केही रहेन नि। त्यसले गर्दा हिजो हामीले यो चारवटा मैले जुन किसिमको राष्ट्रवादको कुरा गरिरहेको थिएँ नि, मौसमी राष्ट्रवाद, घुँडा टेक्ने राष्ट्रवाद होइन, तपाईँको आँखा देख्ने राष्ट्रवाद र अन्धो राष्ट्रवादको कुरा, ओलीले चाहिँ अहिले दुईवटा राष्ट्रवादको प्रयोग गर्नुभयो। हिजो नाकाबन्दी हुँदाखेरि मौसमी राष्ट्रवादको प्रयोग गर्नुभयो, हामीले त्यसलाई पत्यायौँ। म आफै स्वयं पनि झापामा गएर भोट मागेँ 2-2 हप्ता बसेर हेर्नुहोस् ओलीको निमित्त भनेर, त्यो व्यर्थ भयो, मैले प्रायश्चित गरिरहेको छु अहिले होइन। त्यो किन भन्दा इतिहासमा पहिलो गल्ती गरेँ, त्यसको त प्रायश्चित गर्न त मैले मिडिया मार्फतै प्रायश्चित गर्छु होइन। र अर्को भनेको चाहिँ अहिले उहाँले घुँडा टेक्ने राष्ट्रवाद, दोस्रो राष्ट्रवादको प्रयोग गर्नुभयो र आज रको प्रमुख सामु, भारतीय खुफिया एजेन्सी रको प्रमुख सामु चाहिँ उहाँले चाहिँ घुँडा टेक्नुभयो र अहिले चाहिँ सत्ता टिकाउनको निम्ति उहाँ लाग्नुभयो। यसमा पनि दुईवटा कुरो छ हेर्नुहोस् है, भारतको चाहिँ आन्तरिक रूपमा चाहिँ तपाईँको अनुसन्धान त्यो जासुसी संस्था चाहिँ दुईवटा छ हेर्नुहोस्, एउटा आइबी छ, इन्टेलिजेन्स ब्युरो भनिन्छ, अर्को चाहिँ र छ, रिसर्च एन्ड एनालाइसिस विङ्स भनिन्छ। आइबीले चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेर आन्तरिक मामलामा मात्रै हेर्छ, देशभित्रको मात्रै होइन, तर रले चाहिँ अन्तर्राष्ट्रिय स्तरको मात्रै हेर्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत हुन्छ। र यो चाहिँ ओलीले चाहिँ मोदीलाई फोन गरेर चाहिँ यसरी चाहिँ त सत्ता टिकाउनुको निम्ति आग्रह गरिसकेपछि हिजोको दिनदेखिको कुरा हेर्नुहोस् न, हिजो पनि त एभरेस्ट होटलमा कति कति नम्बरको कोठाहरू बुक गरेर होइन ओलीको लागि छुट्याइन्थ्यो रले होइन, तर हामीले त्यसलाई चाहिँ त्यतिखेर त्यसको डिफेन्स गरेका थियौँ। पछि आएर प्रधानमन्त्री भइसकेपछि नाकाबन्दीको डिफेन्स गरिसकेपछि उहाँले अलि राष्ट्रवादी छवि हो कि भन्ने लागेको थियो, तर अहिले आएर फेरि के भन्ने प्रमाणित भयो भने एट एनी कस्ट सत्ता टिकाउनको निमित्त ओलीले जुनसुकै हतियार पनि तपाईँको प्रयोग गर्न चाहिँ तयार हुने हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। अब हामी जस्ता र तपाईँहरू जस्ता मिडियाहरू जो राष्ट्रियताको सम्बन्धमा चाहिँ कलम चलाउनुहुन्छ होइन, तपाईँको यसरी प्रसारण गर्नुहुन्छ र यसरी ठाउँ दिनुहुन्छ, यस्तो तपाईँको राष्ट्रियताको सम्बन्धमा चाहिँ अहोरात्र खटिने व्यक्तिहरूलाई, मिडियाहरूलाई चाहिँ अब गाह्रो पर्ने स्थिति चाहिँ आयो
अब हामी पनि सजग हुनुपर्ने अवस्था आयो।
एकदम। हामी पनि किन भन्दा हिजो त हेर्नुहोस् न, म त सिरिजको रूपमै बोलेँ नि त मिडिया मार्फत त, ओलीले गरेको काम कारबाही राष्ट्रवादी छ भनेर त सिरिजको रूपमा बोलियो।
एक्ज्याक्टली।
पहिलोपटक लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको नक्सा समेत सार्वजनिक गरियो होइन, केही तपाईँको हुन्छ कि केही गर्छ कि भनेर। तर आज हेर्नुहोस् त नक्सा सार्वजनिक गर्यो, भूमिमा तपाईँको कब्जा लिने कुरै छैन, उल्टो तपाईँ पाठ्यक्रममा राखिएको कुरालाई पनि तपाईँको अहिले स्थगित गर्नको लागि भनियो होइन, प्रधानमन्त्री कार्यालयबाट त्यो अनुरोध गरियो शिक्षा मन्त्रालयलाई। अहिले आएर तपाईँको यस्तो किसिमको घुँडा टेक्ने राष्ट्रवाद देखिसकेपछि अब यसले हामी के बुझ्नुपर्छ भने आज पनि हेर्नुहोस् है, आज हामी सबभन्दा राम्रो कुटनीतिलाई चाणक्य नीति भन्थ्यौँ हेर्नुहोस्, आज चाणक्य जीवित हुनुभएको भए उहाँ पनि तपाईँको 3 छक खानुहुन्थ्यो होला ओलीको यो कुटनीति देखेर हेर्नुहोस् जसरी हुन्छ।
चाणक्य भन्दा पनि कुटिल देखिए त्यसो भए ओली।
त्योभन्दा पनि कुटिल देख्यो, उहाँ यदि जीवित हुनुभयो भए उहाँ पनि 3 छक खानुहुन्थ्यो अहिले ओलीको कुटनीति देखेर हेर्नुहोस्। त्यस्तो किसिमको चाहिँ उहाँले चाहिँ यो काम गर्नुभएको छ। र अहिले पहिला चिनलाई आयात गर्नुभयो, अहिले भारतलाई आयात गर्नुभयो, अब दुईटालाई ब्यालेन्समा राख्नुभयो र आफ्ना तपाईँ विपक्षीहरूलाई पनि तपाईँ सिद्ध्याउने खेलमा चाहिँ उहाँ लाग्नुभयो। उहाँले गरेको 3वटा काम हो क्या युवराजजी, आजसम्म ओलीले गरेको 3वटा बाहेक 4वटा काम केही छ भने मलाई भन्नुहोस्, म त्यसको डिफेन्स गर्न तयार छु। एउटा भनेको प्रतिपक्ष अथवा विपक्षलाई सिद्ध्याउने उहाँ काम गर्नुभएको छ उहाँले, नम्बर एक। नम्बर एक भने दुई भनेको तपाईँको आफ्नो मान्छेलाई रिझाउने काम गर्नुभएको छ, जसरी हुन्छ आफ्नो मान्छेलाई रिझाउने, त्यही फलस्वरूप ईश्वर पोखरेललाई तपाईँको प्रधानमन्त्री कार्यालयमा लानुभयो। त्यो भनेको अबको भावी प्रधानमन्त्री भनेको ईश्वर पोखरेल हो है भनेर सङ्केत गर्नुभएको हो। मान्छेले चाहिँ आइडल बनाउनु खोज्यो ईश्वर पोखरेललाई भन्ने बुझेका छन्, तर होइन, अब प्रधानमन्त्रीको कार्यालयमा चाहिँ छिर्नको निमित्त योग्य व्यक्ति ईश्वर पोखरेल हो भनेर उहाँले चिनाउनु भयो, आफ्नो मान्छेलाई रिझाउनु भयो। तेस्रो भनेको जनता यस्तो महामारीमा छ, भोकमरीमा छ, तपाईँहरू पनि रिपोर्टिङ गरिरहनु भएको छ होइन, खाना नपाएर मानिसहरू त्यसै रोडमा भौतारिरहेको अवस्था छ, तर अहिले उहाँले जनतालाई गिज्याउने काम गर्नुभएको छ। र स्वयं कृषि मन्त्री के भन्नुहुन्छ भने अब हाम्रा तपाईँको केटाकेटीहरू 4 छाक 5 छाक दुध भात खाएर लुटुपुटु भएर सुत्नेछन् भनेर भन्नुहुन्छ, तर जनताको अवस्था त्यो चाहिँ हेर्नुहोस् सडकमा अब दसैँ कसरी मनाउने भनिन्छ, उहाँले त भत्ता लिइसक्नु भयो होइन, त्यो भएर भन्नुभयो होला, उहाँको छोराछोरी त तपाईँ रिझाउनु होला होइन, लुटुपुटु भएर सुत्लान् पनि, किन भन्दा दसैँ भत्ता लिइसक्नु भयो होइन, सबै कुरा लिइसक्नु भयो। 884 जना सांसदले बुझिसके, प्रदेश प्रमुखहरूले बुझिसके, मुख्यमन्त्रीहरूले बुझिसके होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको पछिल्लो समयमा आएर चाहिँ हामीले पनि अलिकति विश्लेषण गर्दाखेरि चाहिँ सर्ट टर्म भन्दा पनि अलिक लङ टर्मलाई हेरेर गर्नुपर्ने भयो, अथवा विगतलाई पनि हेरेर विगतमा यी मानिसहरूको के कस्ता गतिविधिहरू थिए र अहिले कस्ता भएर भविष्यमा यिनीहरूले कस्ता गर्छन् भनेर चाहिँ त्यसलाई मूल्याङ्कन गरेर चाहिँ हामीले चाहिँ विश्लेषण पनि त्यसरी गर्नुपर्ने स्थिति चाहिँ देखिएको छ।
यति बेला कोरोनाले सम्पूर्ण नेपालीहरू आक्रान्त भएका छन्। दैनिक 5000 भन्दा बेसी मान्छेहरू सङ्क्रमित भएका छन्। हिजो मात्रै 26 जनाले ज्यान गुमाए।
हजुर
सरकारले गरिब वर्गका होइन र असहाय अनि वृद्ध बालबालिकाहरूलाई मात्रै चाहिँ हामी उपचार गर्न सक्छौँ, बाँकीले चाहिँ आफै उपचार गर्नुपर्छ भन्ने खालको एक किसिमको मुहिम पनि जारी गरेको छ।
हजुर हो,
त्यो भनेको त यहाँ नेपालमा त त्यसको पनि फाइदा त कुन वर्गले लिन्छ भन्ने कुरा थाहा छैन होइन।
थाहा हो एकदम।
आम नागरिकहरूले महामारीको यस्तो बेलामा पनि सरकारबाट गरेको अपेक्षा चाहिँ कहीँ कतैबाट पनि सुनुवाई भएन। त्यति मात्रै भएन कि यो एक किसिमको तानाशाह प्रवृत्ति चाहिँ झन् धेरै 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 हाबी हुँदै गयो केपी ओलीको।
यसमा हेर्नुहोस् है, कम्युनिस्ट सरकारले गर्ने भनेको तिनवटा काम थियो हेर्नुहोस्। जनतन्त्र जनजीविकाको पक्षमा उनीहरूले काम गर्नुपर्ने थियो हेर्नुहोस् है, जनताको पक्षमा काम गर्नुपर्ने थियो।
रुसमा त्यही भएको छ, कम्युनिस्ट मुलुक हो रुसमा त्यही भएको छ, चिनमा त्यही भएको छ, तर नेपालमा चाहिँ ठ्याक्क त्यसको उल्टो भएको छ हेर्नुहोस् अहिले। र त्यसमाथि पनि अहिले तपाईँको ओली सरकार आइसकेपछि अघिल्लो समयमा उनीहरूले सुरुवातमा गरेका काम कारबाही र पछिल्लो समयमा देखिएको रिजल्टहरूलाई हेर्ने हो भने पनि समाजवाद हुँदै साम्यवाद भनेर उहाँहरूको घोषणापत्रमा लेखिएको छ हेर्नुहोस्। तर आज हस्पिटलहरूले सूचना जारी गरेर चाहिँ के भनिरहेको छ भने प्रत्येक दिनको यति धरोटी बुझाउन सक्छ भने चाहिँ उपचार गर्न तयार छौँ हामी, हेर्नुहोस् है, सरकारी हस्पिटलले पनि। तर सरकारको सूचना त्यो तपाईँको स्वास्थ्य मन्त्रालयको अस्तिको त्यो तपाईँको प्रेस मिटलाई ध्यान आकर्षण गरेर त्यसलाई चाहिँ त्यो ध्यानमा राखेर चाहिँ उहाँहरूले चाहिँ अहिले तपाईँको सिभिल हस्पिटलदेखि लिएर सरकारी अरू हस्पिटलहरूले पनि सूचना जारी गरिसकेको अवस्था छ। अब कोरोना लाग्यो भने सरकारको काम भनेको लास गन्ने हो होइन, बिरामीको सङ्ख्या दैनिक अपडेट गराइदिने र लास गन्ने मात्रै हो, उपचार चाहिँ जनता स्वयंले गर्नुपर्छ भनेर चाहिँ सरकारको अभिव्यक्ति आइसकेको छ हेर्नुहोस्। त्यसले गर्दा अब हस्पिटलमा पनि हेर्नुहोस् है, अब झलनाथ खनालहरूलाई चाहिँ हस्पिटलमा तुरुन्त बेड पाइ नै हाल्छ हेर्नुहोस् है, सामान्य खोकी लाग्दा पनि, पेट दुख्दा पनि, ग्यास्ट्रिक हुँदा पनि हस्पिटल पाइ नै हाल्छ, फेरि सुविधा सम्पन्न पाँच तारे हस्पिटलहरू।
जनता
तर आज जनताको छोरीछोरी चाहिँ हस्पिटल चार्दा चार्दा एम्बुलेन्समा अस्ति एकजनाको मृत्यु भयो हेर्नुहोस्, हस्पिटल चार्दा चार्दा बेड नपाएर हेर्नुहोस्, अवस्था यस्तो छ भनिसकेपछि त्यसो हो भने कम्युनिस्ट सरकार भएको कारण नाताले जनतन्त्र जनजीविकाको विषयमा काम गर्यो त यिनीहरूले देखियो त। आज समाजवाद हुँदै साम्यवाद लेखिएको घोषणापत्रको कार्यान्वयन भयो त, अनि शिक्षा स्वास्थ्यमा तपाईँको ग्यारेन्टीको कुरा भयो त।
यही होला त्यो समाजवाद साम्यवाद भनेको यही होला। जनताहरू चाहिँ छटपटाएर मर्नुपर्ने होइन, सरकारसँग चाहिँ भिख मागिरहनु पर्ने, सरकारहरू चाहिँ ठुलो ठुलो हेरेर सायद ताली बजाएर बसिरहेका होलान् है।
त्यही मैले भनेको अहिले के भएको भने जनतालाई गिज्याउने काम भयो कि, मैले भनेको कारणै त्यही हो, जनतालाई गिज्याउने काम भयो भनेकै हो। जनताहरू तपाईँको दैनिक हिजो मात्रै 26 जनाको मृत्यु भयो हेर्नुहोस् कोभिड-19 को कारणले गर्दाखेरि होइन, भयावह स्थिति छ। अब मेरै घरमा पनि अब दाइ सङ्क्रमणमा पर्नुभएको छ, तर अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, डाक्टरलाई चेकअप गर भन्दाखेरि अहिले तपाईँको दसैँ पछाडि मात्रै चेकअप हुन्छ भन्ने स्थिति त्यहाँ सिर्जना भयो हेर्नुहोस्, डाक्टरहरू बिदा बसिसके हेर्नुहोस्।
मेरै बहिनीको घरमा 4 जना सङ्क्रमित हुनुहुन्छ।
हो यो अवस्था यस्तो छ। तर प्रधानमन्त्रीको कार्यालयमा तपाईँको स्वकीय सचिवहरूलाई कोरोना लाग्दाखेरि 3 दिनमा बिस हुन्छ हेर्नुहोस्। जनताका छोराछोरीहरू चाहिँ पैसा तिरेर हस्पिटलमा बस्नुपर्दा चाहिँ 15 दिन बस्नुपर्ने स्थिति छ हेर्नुहोस्। भनेपछि कुन वर्गको लागि रहेछ राजनीति, कम्युनिस्टको राजनीति कुन वर्गको लागि रहेछ, हुने खानेको लागि रहेछ कि हुँदा खानेको लागि रहेछ भन्ने त स्पष्ट भयो हेर्नुहोस्। आज यिनै हस्पिटलहरूको लागि मालामाल होइन हेर्नुहोस् त, आज हस्पिटल तपाईँ चेकअप गर्न जानुहोस्, पैसा छ भने धरोटी बुझाउन सक्नुहुन्छ भने तपाईँलाई त एडमिट गरिहाल्छ, त्यो गिद्धले सिनु घेर्छ नि, त्यसरी तपाईँ डाक्टर नर्सहरूले घेरि नै हाल्छ तपाईँलाई, पैसा छ भने।
ग्रान्डी नर्भिक मेडसिटी जानेहरूलाई चाहिँ भइहाल्छ।
हो तपाईँ पैसा छ भने फेरि डिपोजिट गर्नुपर्छ 5-7 लाख 10 लाख गर्नुभयो भने तपाईँलाई घेरि नै हाल्छ। तर तपाईँलाई त्यसपछि तपाईँसँग पैसा छैन होइन, तपाईँ रोग लाग्यो पैसा छैन भने चाहिँ तपाईँलाई त्यो तपाईँको त्यो सिनु तपाईँको गिद्धले त्यो सिनु सबै खाएर हड्डी छोडेर गएको त छोडेर जाने स्थिति चाहिँ डाक्टर नर्सहरू पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के भयो भने हुँदा खाने वर्गको लागि भन्दा पनि हुने खाने वर्गको लागि पोस्नको निमित्त चाहिँ हामीले चाहिँ यो सरकारलाई यसरी करिब 2/3 नजिकको मत दिएछौँ। त्यसले गर्दा अब मैले त प्रायश्चित गरेँ हेर्नुहोस्, अब आम नेपाली जनताले पनि प्रायश्चित गरेर चाहिँ यो विषयमा चाहिँ अलिकति दूरदृष्टि भएर एउटा भिजन क्लियर गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ र त्यसको निमित्त चाहिँ व्यक्ति र व्यक्तिको प्रविधिलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरौँ क्या अब।
ओके, अब महामारीको यस्तो अवस्था छ होइन, हामीले पटक पटक भन्यौँ कि जनतालाई गाँसबास कपासको प्रत्याभूति देऊ सरकार भनेर, हामीले पटक पटक भन्यौँ कि जनतालाई स्कुल फीको त्यस्तै मारामार छ होइन, ब्याङ्कले त्यस्तै पेलिरहेको छ, मानिसहरू खान नपाएर सडकमा छटपटाइरहेका छन् भनेर पटक पटक भन्यौँ। तर यति बेला सांसदहरूले चाहिँ दसैँ भत्ता लिएर आफ्नो खल्तीमा हालिसके, उनीहरू दसैँ मनाउनको लागि त सायद आफ्नो ठाउँमा पुगी पनि सके होलान्।
हजुर हजुर
जनतालाई चाहिँ उपचार पनि गर्न सक्दिनँ भन्ने यो सरकार जस्तो निर्लज्ज सरकार त इतिहासमै थिएन होला सर।
एकदम मैले अब त्यो भन्नुपर्ने स्थिति आयो किन बाध्यता भयो क्या अहिले, बाध्यता भयो, माफ गर्नु होला प्रधानमन्त्रीज्यू, बाध्यता यो तपाईँको काम कारबाहीको कारणले गर्दाखेरि हामी भन्न बाध्य भयौँ कि तपाईँहरू त दसैँ भत्ता बुझेर मार्सी चामल पनि किन्नुभयो होला, भोर्ले खसी पनि किन्नुभयो होला होइन?
प्रधानमन्त्रीले त फेरि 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 ओठे जवाब पनि फर्काउनु भएछ, मैले भन्न खोजेको कुरो अर्कै हो, मान्छेले अर्कै बुझेछन् भनेर।
हो है,
उहाँहरूले नीति कार्यान्वयन, उहाँहरूले कार्यान्वयन गरेकै आधारलाई चाहिँ तपाईँले भने जस्तै हस्पिटलहरूले त त्यसलाई उनी गरिसके, कार्यान्वयन गरिसके, सूचना निकालिसके होइन।
सूचना निकालिसकेछ बकाइदा तपाईँको
तर उहाँ चाहिँ भन्नुहुन्छ हामीले सक्नेले चाहिँ आफै उपचार गर्ने भनेको हो, उपचार गर्न सक्दिनँ भनेको होइन भन्ने खालको कुरा पनि निकाल्नुभएको छ प्रधानमन्त्रीले।
होइन। उहाँले त मैले भनिहालेँ नि, उहाँले त कुटनीतिमा उहाँले कसैले सक्दैन, आज चाणक्य पनि फेल हुने स्थिति हुन्थ्यो क्या। उहाँले त होइन बोली फेर्नको निमित्त त तपाईँ उहाँ माहिर हुनुहुन्छ। र आज पनि जनतालाई तपाईँको गुमराहमा राखेर जनतालाई झुक्क्याउनको निमित्त एउटा सेन्टिमेन्टल बेला बेलामा सेन्टिमेन्टल स्पिच दिने होइन, जनतालाई आफ्नो माहौलमा सिर्जना गरिहाल्ने, आफ्नोपट्टि तपाईँको ढल्काइहाल्ने होइन, प्रतिपक्षलाई तपाईँको सिद्ध्याउने प्रवृत्ति हाबी गरिहाल्ने। र हिजो हेर्नुहोस् न, सङ्घीय संसदबाट त्यसरी तपाईँको भारतमाथि धावा बोलेको होइन प्रधानमन्त्रीज्यूले, त्यतिखेर त हामीले पनि तपाईँ वाह वाह गऱ्यौँ नि, तर त्यो भ्रम रहेछ क्या, क्षणिक भ्रम रहेछ। त्यो राजेन्द्र महतोको 32 सेकेन्डे राष्ट्रवाद जस्तो रहेछ क्या।
उहाँहरूले होइन, उहाँहरूले संसदभित्र कुर्सी ठटाउँदाखेरि हामीले पनि यहाँ टेलिभिजन अगाडि बसेर ताली बजाएको थियौँ नि।
ताली ठटायो, त्यहाँ कुर्सी ठटाउँदै गर्दाखेरि हामीले बोल्यौँ पनि ओलो ठडाइ ठडाइ होइन, आफ्नो ज्यान जोखिममा राखेर बोल्यौँ। तर अहिले के भयो भने मलाई अब तपाईँको म अब ढुक्क छु, मेरो चाहिँ ज्यान चाहिँ विदेशीबाट खतरा हुँदैन, स्वदेशीबाट खतरा हुन्छ। हेर्नुहोस् मेरो ज्यान, किन भन्दा अब म अब सिमाना र नागरिकताको मुद्दा उठाएँ भने अब मलाई यहीँ विदेश स्वदेशीबाट हेर्नुहोस् है, नेपालीबाटै गोरो छाला अनुहार चुच्चे नाकबाटै मलाई खतरा हुन्छ।
तपाईँको
त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले यो भन्नुपर्ने स्थिति सिर्जना भयो। किन भन्दा हिजोको दिनमा के हुन्थ्यो भने विदेशी शक्तिले पनि नेपालीलाई प्रयोग गरेर चाहिँ विभिन्न किसिमका हत्कण्डहरू गर्ने काम हुन्थ्यो। हेर्नुहोस्, उहाँहरूले सजग गराउने अथवा थर्काउनेदेखि लिएर चेतावनी दिने कामहरू गर्नुहुन्थ्यो। तर आज चाहिँ भित्रभित्र सिद्ध्याइ पो हाल्ने हो कि भन्ने स्थिति सिर्जना भयो क्या अहिले चाहिँ। किन भन्दा अब भोलिबाट त अब मसँग एउटा रेकर्ड छ हेर्नुहोस् अहिले, हेर्नुहोस् है, अहिले यो कोभिड-19कै समयमा पनि भारतले नेपालको सिमाना मिचेको छ। हेर्नुहोस् यही बेलामा पनि 21 जुन 2020मा भारतले चाहिँ नेपालको रूपन्देही जिल्लाको तपाईँको मर्चवार क्षेत्रमा 12 बिघा चाहिँ नेपालीले तपाईँको भोग चलन गर्दै आएको जग्गा जहाँ चाहिँ तपाईँको धान खेती लगाइरहेको थियो, त्यो चाहिँ तपाईँको स्टक टोल पैचैया भन्ने ठाउँमा चाहिँ तपाईँको वडा नम्बर 7 पर्छ, त्यहाँ चाहिँ तपाईँको अहिले त मर्चवारी क्षेत्रमा चाहिँ 12 बिघा जमिन भारतले मिच्यो।
अहिले यही बेलामा
तर यो सरकारले एउटा पनि तपाईँको यस विषयमा डिफेन्स गर्न पनि सकेन, परराष्ट्र मन्त्रालयले पनि बोलेन होइन, तपाईँको नापिक विभाग पनि बोलेन र सरकारले त कुनै आधिकारिक धारणै आएन। यति हुँदाहुँदै पनि अब यो त सानोतिनो कुराहरू भयो। हेर्नुहोस्, 12 बिघा 14 बिघा होइन, 7-8 हेक्टर 10 हेक्टर भन्ने कुरा त, तर त्यत्रो तपाईँको लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र त्यस्तै छ होइन। भन्नलाई सरकारले फेरि राष्ट्रवादी काम हो भनेर फेरि जनतालाई झुक्क्याउनुको निमित्त करिब चैतबाट यता 50वटा बिओपी पनि तपाईँको खडा गरिसकेको छ। हेर्नुहोस् है, तपाईँको ईश्वर पोखरेल के अरे तपाईँको योगेश भट्टराईहरू गएर ताप्लेजुङमा गएर बिओपीको उद्घाटन पनि गरिसक्यो। फेरि गर्न त सुस्तामा पनि अर्को बिओपी निर्माण गरिसकेको छ। हेर्नुहोस् गर्न त यही चैतदेखि यता यो नाकाबन्दीकै समयमा पनि बिओपीहरू 50वटा जति अहिले तपाईँको राखिएको छ।
लकडाउनको समयमा
तर के भयो भने त्यो चाहिँ देखाउनुको लागि भयो। हेर्नुहोस् है, मौसमी राष्ट्रवादको निमित्त चाहिँ बिओपी पनि राखिएको छ हेर्नुहोस्। तर त्यो बिओपी राखेर के भयो भने तपाईँ हाम्रो अगाडि आँखामा छारो हाल्ने काम भयो। भूमि चाहिँ दिने, हेर्नुहोस् है, भूमि चाहिँ अरूलाई दिने, प्रयोग गर्न दिने। अब भारतले त लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रबाट तपाईँको जुन 78 किलोमिटर छ, नेपालकै भूमिमा चाहिँ 21 किलोमिटर लगभग छ त्यो बाटो होइन, पहिलेको नक्साको भूमिमा पनि त्यहाँबाट त मानसरोवर जाने त टिकटै खुला गरिसक्यो हेर्नुहोस् अहिले होइन, तीर्थयात्राको निमित्त। तर त्यसको विषयमा पनि तपाईँको नेपाल सरकार बोल्न सक्दैन। विज्ञ टोली भनेर बनाउँछ, तपाईँको चाहिँ 9 जनाको टोली बनायो, तपाईँको त्यसले पनि तपाईँको केही काम त गरेको थियो, अरूले तपाईँको हामीहरूले पनि तपाईँको चाहिँ त्यहाँ प्रमाणहरू दिएका थियौँ र बनायो होइन। तर त्यहाँ पनि अनभिज्ञ मान्छेहरू राखियो, राम्रा भन्दा पनि हाम्रा मान्छेहरू राखियो हेर्नुहोस्। त्यही गर्दा उहाँको यो गतिविधिले पनि के देखाउँछ भने, अनि यही बिचमा हेर्नुहोस् न, जनता महामारीमा यस्तो तपाईँ चपेटामा छ, जनताको तपाईँको दैनिक गुजारा चलाउने अथवा एक दुई छाक बिहान बेलुकाको छाक मात्रै भए पनि टार्न सकेको भन्ने स्थिति हुन्थ्यो नि होइन। त्यो भए त सरकारले मान्थ्यो नि जनताले। तर सरकार के गरेको छ भने कसरी आफ्नो प्यानलको मन्त्रीहरूलाई चाहिँ सरकारमा ल्याउने होइन, र आफ्नो प्यानलको व्यक्तिलाई चाहिँ कसरी मुख्यमन्त्रीमा ल्याउने, र त्यस्तो खेलमा सरकार लाग्यो यो बिचमा पनि। त्यही गर्दा भारतीय र नेपाली, तपाईँको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री ओलीमा के फरक भयो भन्नुहोस् त? उसले भूमि मिच्यो, ओलीले जनताको भुँडीमा लात्ताले हान्यो,
एउटै एउटै भयो। हामीले पटक पटक भन्दै आएको थियौँ नि, जनता बाँचे देश बाँच्छ भनेर त हामीले पटक पटक भन्दै आएको हो नि।
एउटै भएन, व्यवहार एउटै देखिएन हो। तर रिजल्टमा के भयो भने
जनता नै नरहने हो भने त देश पनि नरहला नि कुनै दिन।
हेर्नुहोस् न, अहिले के भयो हेर्नुहोस् त, उहाँहरूलाई देश चाहिएको छैन। हामी स्पष्ट हुनुपर्छ, केपी शर्मा ओलीज्यूलाई देश चाहिएको छैन, मात्र आफ्नो प्रधानमन्त्री पद जोगाउनु परेको छ र आफ्ना प्यानलका व्यक्तिहरूलाई चाहिँ त्यो किर्नासरी के रगत चुसेर ढाँटेको किर्ना हुन्छ नि, त्यसरी ढड्याउनु परेको छ। देश चाहिएको छैन उहाँलाई, पार्टी नेकपा भन्ने पार्टी चाहिएको छ। प्रतिपक्ष पनि चाहिएको छैन, आफ्नै पार्टीभित्रको अरू नेताहरू पनि चाहिएको छैन, तर आफ्नो प्यानल र आफू बच्न पर्यो, देश पनि बाँच्न पर्दैन क्या। त्यही भएर म तपाईँलाई एउटा कुरा भन्छु, यो तपाईँको जनतालाई तपाईँको यो आलोचनाको कुरा पनि हुनसक्छ, तर भारतले हिजोदेखि आजसम्म नेपाललाई one of the state of the इन्डियाको रूपमा प्रयोग गरेको छ क्या, one of the state of the इन्डियाको रूपमा। र त्यो कुरालाई हिजोको प्रधानमन्त्रीको जुन welcome छ नि, तपाईँको एसके तपाईँको गोयललाई जुन किसिमले welcome गर्नुभयो त्यसलाई चाहिँ प्रमाणित गर्ने हिसाबले चाहिँ उहाँले त्यो एसके गोयलको चाहिँ लाई चाहिँ वार्म welcome गर्नुभएको छ। र कसरी भेटघाट मिलाउनु भएको छ भने सबै नेताहरूलाई सामसुम्म बनाएर होइन, थमथमाएर यो धाक धम्कीको भाषा पनि प्रयोग गरिएको छ भन्ने चाहिँ त्यहाँ होइन, अरू नेताहरूलाई विपक्षीलाई सिद्ध्याउनुको निमित्त र जसरी पनि ओलीको सत्ता टिकाइदिनु पर्यो, मेरो सत्ता टिकाइदिनु पर्यो जसरी पनि भनेर चाहिँ उहाँले चाहिँ अहिले यो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि ओलीले गर्ने काम र हिजो मोदीले गरेको काम, नोभेम्बर 1 मा मोदीले गरेको काम र आज तपाईँको ओलीले गरेको काममा चाहिँ केही भिन्नता चाहिँ देखिएन।
भनेपछि प्रधानमन्त्री पदसँग ओलीले राष्ट्रियता सबै साटे।
होइन, उहाँ त त्यो मात्रै होइन, उहाँले प्रधानमन्त्री पदसँग जे पनि साट्न तयार हुने मान्छेको रूपमा चाहिँ उहाँले आज प्रमाणित गर्नुभयो।
के पाउँछन् प्रधानमन्त्री केपी शर्मा ओलीले यति हदसम्म गिरेर, यति तलसम्म गिरेर आफ्नो त्यो जब प्रधानमन्त्रीको पद बाँकीको 2 वर्षलाई जोगाउँदाखेरि राष्ट्रियता नै साट्दाखेरि के पाउँछन् होला?
म पनि छक्क परिरहेको छु, हेर्नुहोस् हो त, म पनि छक्क परिरहेको छु।
मर्नु पर्दैन प्रधानमन्त्री।
पटक पटक मरेर बाँचेको व्यक्ति, निसन्तान व्यक्ति कसको निमित्त कमाइदिने होला होइन? अहिले यो अवस्था भनेको त दुई पटकसम्म तपाईँको किडनी फेरेर बाँचेको व्यक्ति, जनताले आशै मारिसकेको थियो तैपनि बाँच्नुभयो, ठिकै छ होइन, त्यसको लागि त साधुभावै छ उहाँको निमित्त। तर अहिले त देशको लागि काम गर्नु पर्थ्यो नि उहाँले, पार्टीको लागि गुटको लागि हो त, देशको लागि काम गरेर तपाईँको मरेको भए पनि त्यही मलामी, कमसेकम मलामी त पाउनुहुन्थ्यो उहाँले, र इतिहासमा नाम लेखिन्थ्यो कि मैले आफै यहीँ तपाईँको मिडिया मार्फत भनेको थिएँ कि ओलीले गरेको यो काम चाहिँ सुनौलो अक्षरमा लेख्नुपर्छ भनेर भनेको थिएँ। अब त्यो सुनौलो अक्षरमा लेखेको पर्छ भन्ने कुरालाई हटाउनु पर्ने, मैले त्यो फिर्ता लिनुपर्ने स्थिति आयो। हेर्नुहोस्, यो त 3 महिनाको बिचमा हेर्नुहोस् त, हो, त्यस कारण 3 महिनाको बिचमै मैले पनि हिजो तपाईँको ओलीको काम कारबाही हेरेर आकाशतिर फर्केर थुकेको रहेछु, अहिले मेरै मुखमा लाग्यो।
धेरै कुराहरू फिर्ता लिनुपर्ने अवस्था भयो।
त्यहाँ गर्दा अब यी गतिविधिहरूले के देखाउँछ भने अब चाहिँ जसरी पनि तपाईँ हामी जस्ता राष्ट्रवादी शक्तिहरू अब हामीलाई सिद्ध्याउँछन्। हेर्नुहोस्, हामीलाई सिद्ध्याउँछन्, हामीलाई तपाईँको के मुख बुझो लाग्ने काम हुन्छ कि भने तपाईँको चेतावनी दिनेदेखि लिएर विभिन्न कामहरू हुन्छ, अथवा सडकदेखि मिडियासम्म पनि उहाँहरूले भोलि तपाईँलाई पनि फोन आउन सक्छ यी व्यक्तिहरूको इन्टरभ्यू नलिदिनु भनेर। र सिमाना र नागरिकताको विषयमा हेर्नुहोस् है, सिमाना र नागरिकताको विषयमा चाहिँ अब कुनै पनि कुरा उठाउन दिनेवाला छैन यो सरकारले।
हामीलाई त
र भोलिका दिनदेखि अब चुच्चे नक्सा त जारी भयो, त्यो भूमि प्राप्त गर्न नि सक्दैन। अब भर्खर नयाँ मिचिएको भूभागको कुरा त मैले गरि नै हालेँ। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँको सिमानाको जनताको पीडा कस्तो छ, हामीले त पटक पटक भनेका थियौँ। प्रधानमन्त्रीको कार्यालयकोसँगै नजिक भएका माननीयज्यूले मलाई फोन गर्दा पनि मैले त भनेको थिएँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रका 80% जनतासँग नेपाली नागरिकता छैन, तुरुन्त गएर नागरिकता दिइहालौँ होइन। सुस्ताका जनतासँग 60-65% लैला बानु खाँहरूसँग अहिले पनि नागरिकता छैन, गोपाल गुरुङहरूसँग नागरिकता छैन, आदम खाँहरूसँग नागरिकता छैन, उहाँलाई नागरिकता दिइहालौँ र कमसेकम उहाँलाई नेपाली बनाउँ क्या। भोलि भारतले चाहिँ विभिन्न किसिमका सेवा सुविधा दिएर उतातिर ढल्कायो भने त त्यो भूमिसँगै जनता पनि जान्छ, पारिपट्टि जानुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दा त्यति मात्र होइन, उहाँकै तपाईँको गृह जिल्ला झापाको भान्सा खोलामा पनि त्यस्तै समस्या छ होइन। टेन टेन राजवंशी तपाईँको एउटा हातमा गोली लिएर बस्नुभएको छ, उहाँको श्रीमती प्रभादेवी राजवंशीलाई भारतीयले तपाईँको एसएसबीले गोली हानेर मार्यो नि बलात्कार गरेर होइन। यो सबै घटना मैले विस्तृत रूपमा कतिजना तपाईँको सीमा समस्याको कारण मारिए त्यो सबै मैले उहाँहरूलाई सुनाएकै थिएँ। 1-1.5 घन्टा टेलिफोन संवादमै यो कुरा गरेको थिएँ होइन। तपाईँ यहीँ हुँदा हुँदै पनि फोन आएको थियो मलाई, मैले तपाईँलाई पनि जानकारी दिएको थिएँ।
एक्ज्याक्टली।
तर आज के भयो भने ल ठिक छ, प्रधानमन्त्री कार्यालयबाट तपाईँलाई चाहिँ फोन आउने सम्भावना छ देखि लिएर होइन, विज्ञ समूहमा तपाईँलाई राख्ने कुरा छ देखि लिएर होइन, तपाईँहरूले के छ प्रमाणहरू तपाईँले
प्रधानमन्त्री त उता त्यो गाईदोको मान्छेहरूलाई फोन गर्न व्यस्त हुनुहुन्छ नि,
हो त्यस्तो स्थिति त्यो रहेछ क्या। त्यस कारणले गर्दाखेरि
रमाइलो कता लाग्छ त्यति फोन गर्नुहुन्छ प्रधानमन्त्री।
चाहिँ यो सबै कुरा के रहेछ भने मौसमी राष्ट्रवादको कुराहरू रहेछ।
ठिक छ, मैले एउटा एक्ज्याक्टली
आखिरी अन्तमा गएर चाहिँ घोडा टेक्ने राष्ट्रवादमा अन्त भयो। मैले पटक पटक भनेको चाहिँ
हामी सबैजना झुक्किएछौँ भन्नु पऱ्यो।
हो, हामीलाई तपाईँको आँखामा छारो हाल्ने काम भएछ कि, आँखामा छारो हाल्ने काम भएछ। मलाई लाग्थ्यो यो आँखा देख्ने राष्ट्रवाद हो कि भनेर लाग्यो मलाई पनि, तर अब मैले आफै भनिहालेँ, प्रायश्चित गर्नुपर्ने स्थिति आयो।
हामी सबै नेपाली जनताहरू भावनात्मक छौँ, भावनामा बहन्छौँ। हामीले देशको पक्षमा, हाम्रो माटोको पक्षमा अलिकति काम गरिदिने बित्तिकै हामीले उहाँहरूको विगत, उहाँहरूले गरेका गलत काम कारबाहीहरू चटक्कै बिर्सिहाल्छौँ।
हो
भोलि फेरि केपी ओलीले एउटा कुनै राष्ट्रवादको कुरा निकाल्नुभयो अथवा भोलि फेरि अलिकति राष्ट्रवादी छवि बनाउनु भयो भने हामी फेरि आजको विगतलाई बिर्सिन्छौँ र त्यो नै हाम्रो सबैभन्दा ठुलो भुल हो, होइन?
एकदम गणेशमान सिंहले भन्नुभएको कुरा मलाई हिजो बेलुका पनि झलझली आयो, नेपाली जनता भेडा हुन् भनेर। त्यो क्याटेगोरीमा म पनि परेँ, हेर्नुहोस्, म पनि भेडा नै भएँ होइन, म भेडा भएँ।
हामी सबै पऱ्यौँ हो।
हेर्नुहोस्, मैले आफूलाई भन्दा अरूको निमित्त म भन्दिनँ, म आफै पनि भेडा भएँ। माइतीघर मण्डलामा गएर उफ्रेँ। कोरोनाको यस्तो कोभिड-19को समयमा पनि होइन तपाईँको मुख जुदाएर पनि त्यहाँ तपाईँको आन्दोलन गर्ने कामहरू गरेँ। तर त्यस विषयमा पनि, त्यस सन्दर्भमा पनि म चाहिँ प्रायश्चित भएको छु अहिले। र अब चाहिँ अबको दिनमा चाहिँ मैले पनि विगतका सबै कुरालाई अध्ययन गरेरै गरेको थिएँ, तर त्यो 72 साल पछाडिको 4-5 वर्षको कुरा हेर्दाखेरि होइन, तर त्यो 4-5 वर्षको कुराले पनि नहुने रहेछ क्या। विगतलाई कमसेकम 2-3 दशकको काम कारबाही हेरेर चाहिँ बोल्न पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई पनि अहिले चाहिँ महसुस भएको छ। र आगामी दिनमा चाहिँ यस्तो गल्ती चाहिँ यसरी तपाईँको क्षणिक चाहिँ राष्ट्रवादलाई लिएर होइन, मौसमी राष्ट्रवादलाई लिएर चाहिँ आगामी दिनमा चाहिँ म त्यस्तो गल्ती चाहिँ गर्नेवाला छैन। र भोलिका दिनमा त्यति मात्र होइन, जस्तो थुके सुके हेर्नुहोस् है, जस्तै किसिमका धाक धम्कीहरू आए पनि सिमाना र नागरिकताको विषय जुन मैले अध्ययन गरेको छु 10-12 वर्षदेखि, यो विषयमा चाहिँ बोल्न चाहिँ म छोड्ने छैन।
अभियसली हामी डराउँदैनौँ, देश र जनताको पक्षमा निरन्तर आवाज बोलिरहनुपर्छ, तपाईँहरूले पनि हामीहरूले पनि बोलिरहनुपर्छ। के लाग्छ नेपाली जनताहरू यति धेरै कुराहरू सतहमा आइसक्दा पनि चुप लागेर बसिरहने होइन, साह्रै सहनशील रहेछन् नेपाली जनताहरू। कर तिर भन्दाखेरि तिरिहाल्ने र हामीलाई रिटर्नमा केही पनि शिक्षा, स्वास्थ्य, रोजगार, हामीलाई संविधानले प्रत्याभूति गरेका अधिकारहरू पनि नदिँदा पनि हामी चुप लागेर बसेका छौँ।
हजुर,
त्यति मात्र होइन, यो महामारीको समयमा अत्यावश्यक सेवा भनौँ न, एउटा स्वास्थ्य जस्तो सेवा पनि हामी दिन सक्दैनौँ भनेर सरकारले हात ठडाउँदा पनि हामी नेपाली जनताहरू चुपचाप बस्ने कति सहनशील भएका हामी। कि जनताहरू यसरी नै सहनशील भएर बसिरहने हो कि नेपालीहरू कुनै दिन उर्लेर आउँछन्, के लाग्छ तपाईँलाई?
अब यस्तो हेर्नुहोस्, यसमा दुईवटा कुरो छ। हिजो राणाहरूले तपाईँको पाखुरेहरूलाई भनेको जुन मसलहरू बनेका थिए, आदिवासी जनजातिहरू जुन पाखुरा ठुलो थिए, पाखुरेहरूलाई योजनाबद्ध हिसाबले तपाईँको गोर्खा भर्ती दिएर तपाईँको ब्रिटिस भर्तीमा लखटे हेर्नुहोस् देशबाट, जसले चाहिँ देश निर्माण गर्न सक्थे हेर्नुहोस् है, देश निर्माणमा अहम भूमिका हुन्थ्यो, उनीहरूले त्यसरी लखटे। त्यसपछि यो तपाईँको 46 सालको परिवर्तनपछि बुद्धिहरूलाई, जसको बुद्धि थियो नि होइन, जो इन्टेलेक्चुअल थियो होइन, अलिकति तपाईँको शैक्षिक क्षेत्रमा पनि दक्ष थिए, तिनीहरूलाई चाहिँ 46 साल पछाडिका यी तपाईँको राजादेखि लिएर तपाईँको यो राजनीतिक दलका नेताहरूले विदेश लखटे हेर्नुहोस्, भाषा बसाइदिए होइन, उतै तपाईँको सेटल हुन बाध्य बनाइदिए होइन, एनआरएनए भनेर ट्याग लगाइदिए र उतै सेटल हुन बाध्य बनाइदिए। तर अबको बेलामा यहाँ हामी अहिले कस्ता छौँ भने यस्तै हामी जस्तो बोल्ने दुई चारजना मान्छेहरू छौँ होइन, सरकारको विरुद्धमा जाँदा पनि माइतीघरमा 20 देखि 21 जना हुँदैन हेर्नुहोस्, अहिले सबै कार्यकर्ता मात्रै छ नि त, लाउको कार्यकर्ता मात्रै छ नि त होइन।
एक्ज्याक्टली, पटक पटक भन्दै आएका छौँ होइन हामी।
तपाईँ ठेकापट्टामा अहिले तपाईँको जति पनि तपाईँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, 350 जना त ठेकदारै हुनुहुन्छ होइन, तिनका आसेपासे सबै मिलाउँदाखेरि अनि को आएर बोल्दैन हेर्नुहोस्। हिजो रेलिङ भाँच्नेहरू आज कहाँ गएर बसेका छन्, म त त्यो क्वेसन सोध्न चाहन्छु होइन। हिजो काङ्ग्रेसले नराम्रो काम गर्यो, उधो धन्दा बेच्यो भन्दाखेरि रत्नपारदेखि लिएर बानेश्वरसम्मको रेलिङ भाँच्नेहरू आज कुन दुलामा छन् हेर्नुहोस् त, सरकारले यो काम कारवाही गर्दाखेरि। अर्को कुरो भनेको तपाईँको हिजो तपाईँको ओली तपाईँको यस्तो राष्ट्रवाद, क्षणिक राष्ट्रवाद भयो भनेर उफ्रिने तपाईँ गगन थापाहरू आज कहाँ छन् होइन। त्यसले गर्दा यो त के भने राष्ट्रिय सहमतिमै हुने रहेछ क्या। देश खाने यी कुलङ्गारहरूको काम चाहिँ धमिराहरू चाहिँ के हुँदो रहेछ भने राष्ट्रिय सहमतिमा यस्ता किसिमको कामहरू गर्दो रहेछन्। र आज तपाईँको न नेविसङ्घ सडकमा आउँछ, न तपाईँ युथ फोर्स सडकमा आउँछ, न तरुण दल सडकमा आउँछ। सडकमा त को आउँछ भने त्यो दुई चारजना व्यक्तिहरू जो चाहिँ तपाईँको देशको माया छ होइन, ती व्यक्तिहरू मात्रै देखिएका छन्। त्यसमा पनि अब तपाईँको धेरै जसा त तपाईँको यो तपाईँको राष्ट्रियताको सम्बन्धमा व्यापार गर्नेहरू पनि देखिएका छन् होइन, भन्नुहोस् त। त्यही गर्दा हिजो तपाईँ उल्टो चप्पल लाएर हिँड्नेहरू होइन, त तपाईँ फाटेका चप्पल लाएर तपाईँ तुना गाँसेर हिँड्नेहरू आज चिल्ला भएर हिँडेका छन् अभियन्ताको नाममा।
बिजनेसम्यानहरू
त्यस कारणले गर्दाखेरि उनीहरूले अब समृद्धि ल्याउँछु भनेर तपाईँको एउटा आन्दोलनको तपाईँको चाहिँ प्रवाह गर्नुपर्छ भनेर त भन्नुभएको छ अभियन्ताहरूले नि, तर तपाईँको के भएको छ भने उनीहरू आफै चाहिँ समृद्ध भए होइन, देशले चाहिँ समृद्धि ल्याउने छाटकाट चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि हो,
अच्छा, कुनै कुनै पनि नेपाली जनताले त्यो समृद्धि हासिल गरेका छैनन्
त्यस कारणले गर्दा अब वैकल्पिक शक्तिलाई कसरी विश्वास गर्ने भन्ने भयो क्या। देश विदेशमा भएका नेपाली जनताहरूले अब यसले चाहिँ काम गर्छ भनेर विश्वास कसरी गर्ने होइन। व्यवहार यस्तो देखिएको छ, अभियन्ताहरूको पनि यस्तो व्यवहार देखिएको छ, सरकारमा बस्नेहरूको यस्तो व्यवहार देखिएको छ, प्रतिपक्ष त झन् तैचुप मैचुपको स्थितिमा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँको के गर्ने, व्यवस्थाकै विकल्प खोजेको हो त, अथवा व्यवस्थाको विकल्प खोज्दाखेरि पनि त एउटा तपाईँ रक्तपातको स्थिति त हुन्छ फेरि, त्यहाँ मरिने त सर्वसाधारण जनतै हो हेर्नुहोस्।
होइन। अभियसली त्यति पर हामी नजाउँ। हाम्रो संविधानले नै एउटा कुरा चाहिँ के प्रत्याभूति गरेको छ भने देशकै सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुन्छ भनेको छ र जनता नै सर्वश्रेष्ठ हो।
हो।
जुन दिन जनता उर्लेर आउँछन् यस्ता खालका तानाशाह प्रवृत्तिका शासकहरूको पनि अन्त्य अवश्य हुन्छ होला, त्यसको नै हामी आशा गरौँ सर।
अब संविधान त हेर्नुहोस्, तपाईँले संविधानको कुरा गर्नुभयो, संविधान त यिनीहरूले खोस्टो कागजको रूपमा प्रयोग गरे के बुझ्नु भएन। त्यो खोस्टो कागज त्यो तपाईँको न केही काम लाग्छ होइन, त्यस कारण त्यसको रूपमा प्रयोग गरे। आज तपाईँको संविधानको कार्यान्वयन हुन्छ भने हुन्थ्यो भने त संविधानमा स्पष्ट लेखिएको छ खाद्य सुरक्षा र खाद्य प्रभुत्वको कुरो लेखिएको छ हेर्नुहोस्। तर आज जनता भोकभोकै मर्नुपर्ने स्थिति छ, भोकले खान नपाएर जनता मर्ने पनि स्थिति हुन्छ भने क्या एउटा राज्यमा। हेर्नु त आज युरोपका देशहरूले होइन, तपाईँको हाम्रै छिमेकी देशहरूले चीन, तपाईँको इन्डिया, भारतले समेत तपाईँको जनता भोकमरीमा परेको कारणले गर्दा जनताको खाता खातामा होइन, परिवारको खाता खातामा पैसा हालिदिएको स्थिति छ र तपाईँको राहत बिक्री वितरण गरेको कुरा छ होइन। तर यहाँ त जनतालाई राहत दिने कुरा त छोडिदिउँ होइन, तपाईँको पेटमा लात हानेको छ। अब हुँदाहुँदै स्वास्थ्य उपचारबाट समेत हात झिकिसकेपछि अब तपाईँ हामीले के विश्वास गर्ने? हुँदाहुँदै के गर्छ भने फेरि तपाईँको विवादित छवि नबनाएको तपाईँको सेना जस्तो तपाईँको एउटा चाहिँ सुरक्षा निकायलाई समेत औषधि खरिद काण्डमा तपाईँको लगेर मुछेर विवादित बनाइदियो। हेर्नुहोस्, आफू त विवादित भयो भयो, आफ्ना मन्त्रीहरू त विवादित भए भए, भ्रष्टाचारमा डुबे डुबे, तर आज के भयो भने विवादमा नमुछिएका तपाईँको सुरक्षा निकायहरूलाई समेत विवादमा मुछ्ने काम भयो र विभिन्न किसिमको आफ्नो पार्टी बलियो बनाउनुको निम्ति अर्काको पार्टी फोड्नेदेखि लिएर आफ्नो निमित्त स्वार्थ, तपाईँको निज स्वार्थको निमित्त चाहिँ जे पनि गर्न तयार हुने, तर जनताको निमित्त चाहिँ केही पनि नगर्ने सरकारको रूपमा चाहिँ अहिले पटकको ओली सरकारलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्ने चाहिँ स्थिति आयो उहाँको काम कारबाहीले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन किसिमको यसले प्रविधि हाबी भएको छ, यसले चाहिँ हाम्रो राष्ट्रियतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि र राष्ट्रियता अखण्डतामाथि हामी जुन सिद्धान्त मान्छौँ, पञ्चशीलको सिद्धान्त मान्छौँ, त्यसमाथि नै तपाईँको चाहिँ एउटा कुठाराघात गर्ने काम चाहिँ गरेको छ।
ओके हेमन्तजी, समसामयिक विषयवस्तुमा गरेको यो संवादको लागि धन्यवाद दिन चाहन्छु। आशा गरौँ केही न केही हुनेछ।
धन्यवाद, नमस्कार।